अब यहाँ प्रश्न 1 को एमा रहेको छ 7 को पावर m plus 343 divide 7 को पावर m बराबर 56। यसमा m को मान निकाल्नु छ, m बराबर वाट. अब m को मान निकाल्नको लागि यदि यस प्रकारको प्रश्न आएको छ भने 7 को पावर m बराबर हामी के मानेर हिसाब गर्छौं। त्यसैले एक लाइन लेख्छौं, मानौ 7 को पावर m बराबर के। अब जहाँ 7 को पावर m छ त्यहाँ हामी लेख्छौं के। त्यसैले यहाँ भयो 7 को पावर m, यहाँ के भयो र एउटा के भनेको यो 7 को पावर m बराबर के। अब यहाँ के प्लस 343 डिभाइड के बराबर 56। अब यहाँ 1 लेखेर हामी 1 र के को लासा भनेको के नै हुन्छ, त्यसैले के को लासा 1 र के को लासा के भयो, 1 ले डिभाइड गर्दा के पटक जान्छ, के इन्टु के भनेको माथि के स्क्वायर प्लस के ले केमा डिभाइड गर्दाखेरि फेरि के काट्छ, त्यसैले 343 को 343 हुन्छ। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो के स्क्वायर प्लस 343 डिभाइड के बराबर 56। अब के ले यता हामी बायाँ साइडमा के ले 56 सँग हामी गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि के स्क्वायर प्लस 343 बराबर 56 के भयो। अब यस के लाई बायाँ पक्षमा लाउँदाखेरि माइनस हुन्छ, किनभने यता प्लस रहेको छ भने यता माइनस हुन्छ। के स्क्वायर माइनस 56 के प्लस 343 बराबर 0। अब 343 को हामी खण्डीकरण निकाल्छौँ। खण्डीकरण निकाल्दाखेरि यस्तो खण्डीकरण निकाल्छौँ कि जसमा गुणन गर्दा 343 आउने र जोड्दा अथवा घटाउँदा 56 आउन। त्यसैले यसको एउटा गुणनखण्ड के हुन्छ भने 49 इन्टु 7। अब 49 र 7 के हुन्छ भने माइनस 49 माइनस 7 भनेको माइनस 56 हुन्छ, गुणा गर्दाखेरि 343। त्यसैले यो 56 को सट्टामा लेख्छौँ माइनस 49 के माइनस 7 के। अब यसमा के स्क्वायर माइनस 49 केमा के साझा रहेको छ, त्यसैले यहाँ लेख्छौँ के साझा के माइनस 49 माइनस यसमा 7 साझा 7 के माइनस 49। अब के माइनस 49 र के माइनस 49 भनेको फेरि साझा भयो, यहाँ भयो के माइनस 49 के माइनस 7। यति खण्डीकरण गरिसकेपछि अब हामी के को मान फर्काउँछौँ। के भनेको हामी 7 को पावर एम बराबर के मानेका छौँ, त्यसैले अब के को सट्टामा हामी लेख्छौँ 7 को पावर एम। फेरि यसरी यहाँ भयो, फेरि के को मान फर्काउँदा 7 को पावर एम माइनस 49 इन्टु 7 को पावर एम माइनस 7 बराबर 0। अब यहाँ भनेको दुईवटा समीकरणहरू बन्यो। अब पाले पालो दुईटै समीकरणलाई हामी हल गर्छौँ। पहिलो समीकरणमा सुरुको समीकरण यहाँ रहेको छ 7 को पावर एम माइनस 49 बराबर 0 भए, अब यो 49 अर्को पक्षमा जाँदाखेरि माइनस यता रहेको छ भने उता प्लस भइहाल्यो। अब यहाँ बेस 7 रहेको छ, त्यसैले 49 ले हामी लेख्न सक्छौँ 7 को स्क्वायर। त्यसैले अब 7 को स्क्वायर लेख्दाखेरि यहाँ अब बेस आधार भनेको 7 7 बराबर भयो भने पावर पनि बराबर हुन्छ, त्यसैले एम बराबर 2 भयो। अब अर्को समीकरण यहाँ रहेको छ, यदि 7 को पावर एम माइनस 7 बराबर 0 भए यो 7 अब अर्को पक्षमा जाँदाखेरि प्लस हुन्छ। अब यहाँ पावरमा 1 रहेको छ जुन साइलेन्ट छ, त्यसैले एक लाइन लेख्छौँ यहाँ 7 को पावर एम बराबर 7 को पावर 1। अब यो बेस आधार बराबर छ भने पावर पनि बराबर हुन्छ, त्यसैले एम बराबर 1। अत एम बराबर कति हुन्छ? अत एम बराबर एउटा 1 हुन्छ र एउटा 2 हुन्छ। त्यस्तै प्रश्न अब बी मा जान्छौँ। बी मा रहेको छ 4 को power x plus 1 divide 4 को पावर x बराबर 16 16 कम्प्लिट 1 डिभाइड 16। अब यसमा पनि 4 को पावर x बराबर हामी के मानेर हिसाब गर्छौँ, त्यसैले एक लाइन लेख्छौँ, मानौ 4 को पावर के 4 को पावर x बराबर के। अब जहाँ 4 को पावर x छ, जहाँ जहाँ x 4 को पावर x छ त्यहाँ हामी के लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ भयो के प्लस 1 डिभाइड के बराबर 257 डिभाइड 16। अब यसमा 16 इन्टु 16, 16 इन्टु 16 प्लस 1 डिभाइड 16 गर्दाखेरि कति भयो? 257 डिभाइड 16। अब यसलाई हल गर्दाखेरि यहाँ हरमा केही छैन भने 1। अब के, अब 1 र के को लासा हुन्छ के, त्यसैले हामी लेख्छौँ के, त्यसैले हामी लेख्छौँ के र 1 ले के मा डिभाइड गर्दाखेरि के पटक जान्छ, के इन्टु के भनेको के स्क्वायर र यहाँ भनेको के बाट के काट्छ 1 बच्छ, त्यसैले यहाँ माथि 1 भयो। अब यसलाई हामी क्रस गुणन गर्छौँ। यसरी क्रस गुणन गर्दाखेरि 16 के स्क्वायर प्लस 16 बराबर 257 के। अब यसलाई पनि बायाँ पक्षमा लाउँछौँ। यसरी बायाँ पक्षमा लाउँदाखेरि 16 के स्क्वायर माइनस 257 के प्लस 16 बराबर 0। अब यसमा 257 को हामी खण्डको रूपमा लेख्छौँ।
अब यसको खण्डको रूपमा लेख्दाखेरि यहाँ सुरुमा रहेको छ 16 र अन्तिममा रहेको छ 16। यसको दुईटा गुणनफल गर्छौँ भने हामी 256 आउँछ। अब 256 को यस्तो गुणनखण्ड लेख्नुपर्छ जसमा जोड्दाखेरि 257 आउने र जोड्दा अथवा घटाउँदा 257 आउने र गुणन गर्दाखेरि 256 आउने। त्यसैले यसको गुणनखण्ड हुन्छ 256 के माइनस 1 के। अब 256 र 1 जोड्दाखेरि 257 र गुणन गर्दाखेरि 256। त्यसैले अब यसमा साझा रहेको छ 16 के, 16 के, के माइनस 16 र यसमा साझा रहेको छ 1, 1 इन्टु के माइनस 16। अब के माइनस 16, के माइनस 16 फेरि साझा रह्यो, त्यसैले के माइनस 1, 16 के माइनस 1 र के माइनस 16। अब यसमा हामी के को मान फर्काउँछौँ। यसरी के को मान फर्काउँदाखेरि जहाँ के भने के को मान के मानेछौँ, 4 को पावर x बराबर के मानेछौँ। त्यसैले के को सट्टामा अब हामी मान फर्काउँदाखेरि जहाँ जहाँ के रहेको छ त्यहाँ हामी 4 को पावर x लेख्छौँ। यसरी लेख्दाखेरि 16 इन्टु 4 को पावर x minus 16 into 4 को पावर x minus 16 बराबर 0 भयो। अब यहाँ भनेको दुईवटा समीकरणहरू बनिसक्यो। अब दुईटालाई पालै पालो 0 सँग बराबर गराएर हामी हिसाब गर्छौँ। यसरी यदि 16 इन्टु 4 को पावर x minus 16 बराबर 0 भए अब यो 16 भनेको अर्को पक्षमा जाँदाखेरि प्लस हुन्छ र यो 16 यता इन्टु छ भने अर्को साइडमा के हुन्छ, डिभाइड हुन्छ। त्यसैले 4 को पावर x बराबर 16 डिभाइड 16 बराबर 16लाई 16ले भाग गर्दाखेरि 1। अब 1 भनेको यहाँ 4 को पावर 0 लेख्न पनि सकिन्छ। त्यसैले यो बेस बराबर गराउनको लागि त्यसैले 4 को पावर x बराबर 4 को पावर 0। अब आधार बराबर भयो भने बेस बराबर भयो भने x बराबर कति भयो, 0। फेरि अर्को यहाँ रहेको छ 4 को पावर x minus 16 बराबर 0 भए अब यो 16 अर्को पक्षमा जाँदाखेरि यहाँ हुन्छ x 4 को पावर x बराबर 16, 16लाई हामी 4 को स्क्वायर लेख्न सक्छौँ। त्यसैले 4 को पावर x बराबर 4 को स्क्वायर। अब आधार बराबर भयो भने x बराबर 2 भयो। अतः x को मान कति कति हुन्छ, एउटा 0 हुन्छ र एउटा 2 हुन्छ। यही नै यसको एन्सर हुन्छ।